नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत पाठ बैंकको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब हामी कक्षा कोठातिर लागौँ। आज हामी पाठ बैंकको बारेमा अध्ययन गर्न जाँदैछौँ। बैँक भनेको के होला? यसले के काम गर्छ होला? हाम्रा गतिविधिहरूमा कस्तो असर गर्छ होला? आउनुहोस्, यस्ता प्रश्नहरूको उत्तर आजको कक्षामा हामी हासिल गर्नेछौँ र आजको यस पाठलाई एउटा कथाको माध्यमबाट हामी अध्ययन गर्न जाँदैछौँ। आउनुहोस्, अब हामी कथातिर लागौँ। नेपालको कुनै एक ठाउँमा फुलकुमारी नाम गरेकी एक एकल महिला बस्ने गर्दथिन्। उनी खेती किसानी गर्दै आफ्नो जीविका चलाउँथिन्। उनीले खेती किसानीको माध्यमबाट केही रुपैयाँको जोहो गर्दै राख्न थालिन्। अलिअलि गर्दै केही रुपियाँ जम्मा गर्दै गर्दा जब पैसा धेरै भयो, उनलाई डर लाग्न थाल्यो कि उनको पैसा कतै चोरी हुने हो कि भनेर। यसै क्रममा एक दिन उनले छिमेकी राधालाई भेटिन्। दुवैजना गफ गर्दै गर्दै बजारतिर लाग्दै थिए र बजारमा पुग्ने बित्तिकै राधा एकैछिन है भन्दै एउटा सानो कोठामा छिरिन्, जुन एउटा ठुलो भवनको एउटा कुनामा रहेको थियो र एकैछिनमा हातभरि पैसा लिएर आइन्। अचम्ममा पर्दै जब फुलकुमारीले राधालाई यसबारे सोधिन्, उत्तरमा राधाले भनिन् कि उनी छिरेको त्यो सानो कोठा एटिएम मेसिन भएको कोठा हो र त्यसबाट आफूले जम्मा गरेको पैसा निकाल्न सकिन्छ भनिन् र भनिन् कि त्यो पैसा सर्वप्रथम हामीले बैंकमा जम्मा गर्नुपर्छ र बैंकले हामीलाई पैसा एटिएम मेसिनको माध्यमबाट दिने गर्छ भनिन्। र यो एटिएम मेसिन भनेको अटोमेटिक ट्रेलर मेसिन हो, जहाँ एउटा कार्डको प्रयोग गरेर आफूलाई चाहे जति रकम निकाल्न सकिन्छ। र यसै क्रममा राधाले भनिन् कि बैँक भनेको त्यो आर्थिक संस्था हो जसले पैसा जम्मा गर्ने, ऋण दिने जस्ता आर्थिक गतिविधिहरू सञ्चालन गर्ने गर्दछ। यस्तैमा फुलकुमारीले सोध्छिन् कि जसले पनि पैसा निकाल्न सक्छ भनेर, र उत्तरमा राधा भन्छिन्, बैंकले हरेक ग्राहकलाई एउटा एटिएम कार्ड अथवा अटोमेटेड ट्रेलर मेसिन कार्ड दिएको हुन्छ। यस्तो कार्ड जब हामी एटिएम मेसिनभित्र हाल्छौँ र आफूलाई दिइएको पिन नम्बर हाल्छौँ, तब हामीले चाहे जति रकम एटिएम मेसिनबाट आउँछ। यस्तो कार्डको प्रयोग चेकभन्दा एकदमै धेरै सजिलो अनि यदि हामीले पैसा निकालेनौँ भने निश्चित समयावधिभित्र केही रकम ब्याजको रूपमा थपिएर आउँछ, केही रकम थपिएर आउँछ जसलाई हामी ब्याज भन्छौँ। इङ्ग्लिसमा यसलाई इन्ट्रेस्ट पनि भनिन्छ। यी सबै कुराको बारेमा जानकारी पाइसकेपछि फुलकुमारीले राधाको सहयोगमा सोही दिन बैंकमा खाता खोल्छिन्। यसै गरी बिस्तारै बिस्तारै उनले रकम जम्मा गर्न थालिन्। बैंकमा केही रकम जम्मा भएपछि उनले सोही बैंकबाट ऋण लिइन् र आफ्नो खेती किसानीलाई विस्तार गरिन्। पछि उनले ऋण तिर्दै सँगसँगै नाफा आर्जन गर्दै गइन्। यसरी उनले बिस्तारै बिस्तारै व्यवसाय विस्तार गरिन् र नाफा आर्जन गर्न थालिन्। अहिले उनी आफ्नो जिल्लाकै सर्वश्रेष्ठ किसानको रूपमा परिचित छिन्। यसरी यो कथाको माध्यमबाट हामीले के बुझ्यौँ भने बैंकको सहायताले फुलकुमारी जस्ता लाखौं देशवासीले अथवा लाखौं जनताले आफूले आर्जन गरेको रकम जम्मा गर्ने मात्रै होइन कि सुरक्षित रूपमा जम्मा गर्ने र त्यसबाट विभिन्न खालका आर्थिक गतिविधिहरू अगाडि बढाउन सकिन्छ भन्ने कुरा जानकारी पायौँ। अब हामी बैंकले गर्ने केही मुख्य कामहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। बैंकका कार्यहरूको बारेमा अध्ययन गर्नु पूर्व हामी बैंकसँग सम्बन्धित केही तथ्यहरूको बारेमा जानकारी लियौँ जुन हामीले अगाडिको कथामा छलफल गर्यौँ। त्यस कथामा हामीले एटिएम भन्ने नयाँ वर्ड सुन्यौँ। त्यो भनेको अटोमेटेड टेलर मेसिन हो। यस मेसिनमा केही निश्चित रुपैयाँ राखिसकेपछि जब मानिसहरूले अथवा बैंकका ग्राहकहरूले एटिएम कार्ड जुन हरेक ग्राहकलाई दिइएको हुन्छ, यो कार्ड यस्तो प्रकारको हुन्छ। यो कार्डमा त्यो ग्राहकको हरेक जानकारी रहेको हुन्छ र जब हामीले यो कार्ड त्यो एटिएम मेसिनभित्र हाल्छौँ तब त्यस ग्राहकको हरेक जानकारी त्यो मेसिनमा देख्न सकिन्छ र त्यसबाट हामीले पैसा निकाल्ने सँगसँगै त्यसमा भएको आफ्नो ब्यालेन्स पनि चेक गर्न सक्छौँ र यस्तो कार्डलाई एटिएम कार्ड भनिन्छ। आउनुहोस् अब हामी बैंकका कार्यहरूको बारेमा केही जानकारी लियौँ। बैंकको सबभन्दा मुख्य काम रहेको छ पैसा जम्मा गर्ने अथवा हाम्रो पैसा सुरक्षित राख्ने। विशेषतः बैंकहरूले सर्वसाधारण जनताको पैसा सुरक्षित रूपमा राख्ने काम गर्दछ र यसरी पैसा सुरक्षित रूपमा राखे बापत केही समय पश्चात त्यस जम्मा गरेको रकममा केही पैसा थपिएर दिने काम गर्दछ, जसलाई हामी ब्याज अथवा इन्ट्रेस्ट भन्छौँ। यसै गरी बैंकहरूले ऋण दिने काम पनि गर्दछ र यस्ता ऋणहरू विभिन्न गतिविधिका लागि दिने गरिन्छ, जस्तै आवासका लागि, सवारी साधन किन्नका लागि, शैक्षिक लोन आदि जस्ता विभिन्न शीर्षकमा बैंकहरूले सर्वसाधारण जनतालाई ऋण उपलब्ध गराउँदै आएका छन्, जसका बापतमा उनीहरूले केही पर्सेन्ट थप पैसा लिने पनि गर्दछन्। यसै गरी तेस्रो नम्बरमा रहेको छ बिजुली, फोन, नेट आदिको बिल तिर्न। आजको समयमा आउँदाखेरि हामीले बिजुलीको, फोनको, नेट आदि कुराको बिल तिर्नका लागि सम्बन्धित ठाउँमा नगइकन आफ्नो बैंकको खाताबाट पनि तिर्न सक्छौँ, जसले गर्दा मानिसको समयको बचत भएको छ। यसै गरी विदेशी मुद्रा साट्नका लागि पनि बैँक एकदमै धेरै आवश्यक छ। विदेशीहरूले आफ्नो मुद्रा अर्को देशमा गएर साट्नका लागि अथवा स्वदेशमै रहेका मानिसहरूले आफ्नो मुद्रा विदेशी मुद्राको रूपमा परिणत गर्नलाई पनि बैंकको आवश्यक पर्दछ। यसै गरी विदेशबाट स्वदेशमा पैसा पठाउन अथवा स्वदेशबाट विदेशमा पैसा पठाउन बैँक एकदमै धेरै उपयोगी छ। यसै गरी हामीसँग भएका बहुमूल्य सामानहरू जस्तै सुन, चाँदी, हिरा जस्ता सामानहरू सुरक्षित रूपमा राख्नका लागि बैंकको उपयोग हुँदै आएको छ। अहिलेको समयमा जहाँ विभिन्न नराम्रा गतिविधिहरू बढिरहेको अवस्थामा बैंकले हाम्रा बहुमूल्य सामानहरूलाई सुरक्षित रूपमा राख्ने काम गरिरहेको छ। यसै गरी अहिलेको समयमा आएर हरेक प्रकारका सेयर कारोबारहरू बैंकको माध्यमबाटै हुँदै आइरहेका छन्, जसले गर्दा हाम्रो समयको बचत सँगसँगै हाम्रो रकम सुरक्षित हुने काम भइरहेको छ। यहाँ उल्लेख गरिएका पोइन्टहरू बाहेक पनि बैंकले विभिन्न अन्य कारोबार पनि गर्ने गर्दछ, जस्तै ई बैंकिङ, एसएमएस बैंकिङ गतिविधिका बारेमा सजिलै जानकारी हुन थालेको छ। यसरी आज हामीले बैंकको बारेमा र यसका कामहरूको बारेमा अध्ययन गर्यौं र बैँक भनेको के रहेछ त? यस्तो आर्थिक संस्था हो जसले विभिन्न आर्थिक गतिविधिहरू सञ्चालन गर्छ, जस्तै पैसा जम्मा गर्ने, पैसा ऋण दिने आदि काम गर्दछ। र हाम्रो नेपालमा रहेका बैंकको बारेमा अध्ययन गर्नुपर्दा नेपाल राष्ट्र बैँक नेपालको मुख्य बैँक हो, जसले नेपालमा रहेका विभिन्न आर्थिक संस्थाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। र नेपालमा तीन प्रकारका बैंकहरू रहेका छन्। क वर्ग अर्थात् वाणिज्य बैँक, ख वर्ग अर्थात् विकास बैँक, ग वर्ग अर्थात् फाइनान्स लघुवित्त संस्था आदि। र यहाँसम्म आइपुग्दाखेरि हामीले बैँक भनेको के हो, बैंकका कार्यहरू के के हुन् र नेपालमा कति प्रकारका बैंकहरू छन् तिनका बारेमा अध्ययन गर्यौं। यसको साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। त्यसभन्दा अगाडि हामी गृह कार्य लिन गइरहेका छौँ र आजको गृह कार्यमा नम्बर 1 मा रहेको छ बैँक भनेको के हो, नम्बर 2 मा मानिसले बैँकमा रकम जम्मा गर्नुका कारणहरू उल्लेख गर, नम्बर 3 बैँकले हाम्रो जीवनलाई कसरी सहयोग पुर्याएको छ चर्चा गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।